तेनाली रामनको कथा। दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथामा। आजको भिडियोमा तेनाली रामनको किस्सा तेनाली रामन र राजाको चिनी लिएर आएको छु। एकपटक एक महान र शक्तिशाली राजा थिए जो आफ्नो राज्यमा बडो प्रतिष्ठित र सम्मानित थिए। यी राजाले आफ्ना लागि एक अत्यन्त विशेष किसिमको चिनीको क्रिस्टल तयार गराउने गर्नुहुन्थ्यो। यो चिनी साधारण चिनी जस्तो कदापि थिएन, बरु यो अत्याधिक महँगो र दुर्लभ थियो। राजाले यो चिनी केवल आफ्नो निजी उपयोगको लागि मात्र तयार गराउनुहुन्थ्यो र कुनै पनि व्यक्तिलाई यसको बारेमा जानकारी दिनुहुन्नथ्यो। राजस्थानको एक अत्यन्त दूरवर्ती र दुर्गम क्षेत्रबाट ल्याइएको उत्कृष्ट केसर, शुद्ध पहाडी खोदो र अन्य अनेकौं मूल्यवान सामग्रीहरू एकसाथ मिलाएर यो विशेष प्रकारको चिनी बनाइन्थ्यो। त्यो चिनी पूर्ण रूपले तयार भइसकेपछि अत्यन्त सावधानीपूर्वक सुकाइन्थ्यो र एक विशेष कोठामा राखिन्थ्यो, जहाँ सूर्यको प्रकाश र ताजा हावा ठिक र उचित तरिकाले पुग्न सक्थ्यो। राजस्थानको उष्ण र कडा घाममा भरिएको आबोहावामा यो विशेष चिनी सुकाउन लगभग 3 हप्ताभन्दा बढी समय लाग्थ्यो। राजा स्वयं नियमित रूपले आउनुहुन्थ्यो र सुकाइरहेको चिनीको अवस्था र गुणस्तर जाँच्नुहुन्थ्यो। उहाँले प्रत्येक दिन चिनीको रङ्ग, बनावट, सुगन्ध परीक्षण गर्नुहुन्थ्यो। यो काम उहाँको लागि एक व्यक्तिगत र गोपनीय मामिला थियो, जसमा कुनै पनि बाहिरी व्यक्तिको हस्तक्षेप उहाँलाई मन पर्दैनथ्यो। एक दिन तेनाली रामनले राजदरबारमा कुनै अन्य महत्त्वपूर्ण कामको सिलसिलामा आउँदा यो गोपनीय प्रक्रिया आफ्नो आँखाले प्रत्यक्ष रूपमा देखे। रामन राजाको अत्यन्त विश्वास पात्र साथी र प्रमुख सल्लाहकार थिए, तर राजा सधैँभरि उनलाई विभिन्न प्रकारका मजाक गरेर मूर्ख बनाउने प्रयास गर्नुहुन्थ्यो। उहाँलाई तेनाली रामनलाई ठग्ने र उनको बुद्धिमत्तालाई चुनौती दिने सोख थियो। त्यो विशेष दिन राजाले रामनलाई ठग्ने एक नयाँ र रोमाञ्चक अवसर पाएको जस्तो महसुस गर्नुभयो। उहाँको मनमा एक योजना जन्मिन थालेको थियो। रामनले राजलक्ष्मी कोठामा राखिएको चमकदार र सुन्दर चिनीलाई ध्यानपूर्वक हेर्दै अत्यन्त उत्सुकतापूर्वक राजालाई सोधे,
हे महाराज, यो के हो? यो कुनै खाद्य सामग्री हो कि कुनै अलौकिक र दिव्य वस्तु हो? यसको चमक र बनावट देख्दा मलाई अत्यन्त आश्चर्य लागिरहेको छ।
राजाले अलमल भावले मुस्कुराउँदै र भित्रैबाट हाँस्दै जवाफ दिनुभयो, यो बालुवा हो रामन। हामीले विशेष प्रकारको बालुवा सुकाएर सञ्चय गरिरहेका छौँ। यो कुनै साधारण कुरा होइन। रामनको मन यो कुरा सुनेर मिश्रित भावनाहरूले भरिएको थियो। बालुवा किन सुकाउनु पर्ने? बालुवा किन सञ्चय गर्नुपर्ने? यो कुरा अत्यन्तै अनौठो र विचित्र लाग्यो। तर राजा अत्यन्त गम्भीर र आत्मविश्वासीपूर्ण देखिनुहुन्थ्यो। राजाले थप स्पष्टता दिँदै अगाडि भन्नुभयो, यो एक अत्यन्त विशेष किसिमको बालुवा हो रामन। यो बालुवा सिन्धु नदीको किनारबाट विशेष व्यवस्था गरेर ल्याइएको हो। यसको एक अद्भुत र विलक्षण गुण छ। यो खान सकिन्छ र यसले मानव शरीरको शक्ति, ऊर्जा र जीवनको शक्ति बढाउँछ। यो बालुवा प्राचीन ऋषिमुनिहरूले प्रयोग गर्ने गर्थे भन्ने कुरा हाम्रा पुरातन ग्रन्थहरूमा लेखिएको छ। यो सुनेर रामनलाई केही हलचल र अस्तव्यस्तता भयो, तर उनले राजाको अनुहारमा गहिरो र ध्यानपूर्वक अवलोकन गरे। राजाको आँखामा एक विशेष प्रकारको चमक थियो, जो स्पष्ट रूपमा मजाक, छल र ठगीको संकेत दिइरहेको थियो। रामनले यो चमक पहिचान गरिसकेका थिए, किनभने उनी वर्षौंदेखि राजासँग बस्दै आएका थिए। रामनले कुनै पनि अतिरिक्त प्रश्न नसोधी अत्यन्त शान्तिपूर्वक र विनम्रताका साथ भने,
महाराज, यो कुरा अत्यन्त रोचक र आश्चर्यजनक छ। मैले आफ्नो सम्पूर्ण जीवनमा पहिलो पटक सुनेको छु कि बालुवा खान सकिन्छ र यसले शरीरको शक्ति बढाउँछ। यो साँच्चै एक अद्भुत खोज हो।
राजा अन्त्यमा सन्तुष्ट प्रसन्न देखिनुभयो। राजाले मनमा नै सोच्न थाल्नुभयो कि रामन यसपटक सबैभन्दा बढी सोझो र सरल निस्केका छन्। उहाँले आफ्नो मनमा गहिरो सन्तोष महसुस गर्दै सोच्नुभयो कि आज रामनलाई एक ठूलो र गहिरो ठेस दिन सफल भइसकेको छु। यो जित उहाँको लागि अत्यन्त रोमाञ्चक र सन्तोषजनक थियो। राजा अत्यन्त उत्साहित र प्रफुल्लित हुँदै आफ्नो निजी कक्षमा जानुभयो र आफ्ना सबै रानीहरूलाई तत्काल बोलाउनुभयो। महलभरिमा रानीहरूको भव्य उपस्थिति थियो। मुख्य रानी, जो राजाकी सबभन्दा प्रिय र वरिष्ठ पत्नी हुनुहुन्थ्यो। दोस्रो रानी, जो अत्यन्त सुन्दर र बुद्धिमान मानिन्थिन्।
तेस्रो रानी जो आफ्नो कलात्मक प्रतिभाको लागि प्रसिद्ध थिइन् र अन्य अनेकौं रानीहरू राजाको कक्षमा एकसाथ एकीकृत भए। राजाले अत्यन्त नाटकीय र रोमाञ्चक अन्दाजमा सम्पूर्ण घटनाको विस्तृत वर्णन गर्नुभयो कि कसरी तेनाली रामनले सोझो प्रश्नहरू सोधेका थिए र कसरी उहाँले रामनलाई बालुवा खाने कुरा सिकाएका थिए। सबै रानीहरू एकैसाथ ठूलो स्वरमा हाँस्न थाले। मुख्य रानीले स्पष्ट स्वरमा भन्नुभयो,
हे महाराज, तपाई साँच्चीकै एक अत्यन्त महान, बुद्धिमान र चतुर राजा हुनुहुन्छ। यो तेनाली रामन सधैँभरि आफूलाई सबैभन्दा बुद्धिमान र चतुर व्यक्ति ठान्छ, तर तपाईले तिनलाई कति सरल र सहज तरिकाले ठगिदिनुभयो। यो साँच्चै प्रशंसनीय छ।
दोस्रो रानीले पनि उत्सुकताका साथ थपिन्,
हजुर, यो विषय अब सम्पूर्ण महलमा चारैतिर फैलिनेछ। महलका सबै बासिन्दाहरू, सेवकहरू, दासदासीहरू, प्रहरीहरू र अन्य सबैले सुन्नेछन् कि तेनाली रामन कत्तिको सोझो र सरल छन्। उनको बुद्धिमान हुने ढोंग अब सबैको सामुन्ने उजागर हुनेछ।
तेस्रो रानीले पनि आफ्नो विचार राख्दै भनिन्,
महाराज, यो कुरा राजदरबारमा पनि चर्चाको विषय बनाउनुपर्छ। सबै मन्त्रीहरू र अधिकारीहरूलाई पनि यो कुरा थाहा हुनुपर्छ कि रामन कत्तिको सरल र सोझा छन्।
अन्य रानीहरूले पनि आफ्ना विचारहरू राख्दै राजाको प्रशंसा गरे। राजा अत्यन्त गर्वित र आनन्दित महसुस गर्नुभयो। उहाँले रानीहरूसँग लामो समयसम्म बस्दै यो घटनाको विभिन्न र विविध कुराहरू गहन छलफल गर्नुभयो। रानीहरूले राजाको बुद्धिमत्ता र चतुराईको भरपूर प्रशंसा गरे। राजाले मनमा नै सोच्न थाल्नुभयो कि अब सम्पूर्ण महल र नगरमा यो कुरा फैलिएर सबैलाई तेनाली रामनलाई मूर्ख र सोझो ठान्नेछन्। यो राजाको लागि एक अत्यन्त विशाल र महत्त्वपूर्ण जित थियो, जसले उहाँको मनमा गहिरो सन्तुष्ट भरिदिएको थियो। उहाँले आफूलाई रामनभन्दा बुद्धिमान र चतुर प्रमाणित गरेको ठान्नुभयो। तर तेनाली रामन कुनै साधारण र सामान्य मानिस नभएको कारणले गर्दा उनले राजाको सम्पूर्ण चाल, षड्यन्त्र र ठगीको योजना बिल्कुल पहिलो क्षणमा नै पूर्ण रूपमा बुझिसकेका थिए। बालुवा कहिले पनि खान सकिन्न र सुकाएर कोठामा राखिने कुनै चिज पनि होइन। यो सत्य कुरा रामनले राजाको आँखामा देखिएको विशेष चमक र भावबाट स्पष्ट रूपमा बुझिसकेका थिए। रामनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा यो थियो कि उनले यसपटक राजालाई केवल चुपचाप बसेर क्षमा नगर्ने निर्णय गरे। उनले एक अत्यन्त चतुर, रोमाञ्चक र प्रभावकारी योजना बनाइसकेका थिए, जसले राजालाई एक अविस्मरणीय पाठ सिकाउनेवाला थियो। रामन आफ्नो घरतर्फ लागे। उनको घर महलदेखि अत्याधिक दूर नभएकोले केही घण्टाभित्र नै सजिलैसँग पुग्न सकिन्थ्यो। बाटोमा हिँड्दा रामनको मनमा विभिन्न विचारहरू आउँदै थिए। उनले राजाको व्यवहारको बारेमा गहिरो चिन्तन र मनन गरे। उनले सोचे कि राजा एक महान शासक हुन्, तर उहाँमा कहिलेकाहीँ अन्य मानिसहरूलाई मूर्ख बनाउने र तिनीहरूको इज्जतसँग खेल्ने दोष छ। यो दोष सुधार्नका लागि एक प्रभावकारी पाठ आवश्यक थियो। घरमा पुग्दा उनकी प्रिय र समझदार पत्नीले उनलाई अत्यन्त प्रेम र आदरका साथ स्वागत गरिन्। पत्नीले रामनको अनुहारमा केही विशेष भाव देखिन्, जसले उनलाई बुझाइदिएको थियो कि महत्त्वपूर्ण कुरा केही भएको छ। रामनले पत्नीलाई सम्पूर्ण घटनाको विस्तृत वर्णन गरे कि राजाले कसरी उनलाई बालुवाको कथा सुनाएर ठग्ने प्रयास गरेका थिए। पत्नी रामनको असाधारण बुद्धिमत्ता, गहिरो चतुराई र दूरदर्शितासँग वर्षौंदेखि परिचित थिइन्। त्यसैले उनले पूर्ण विश्वास र भरोसाका साथ आफ्नो पतिको योजनामा सहयोग गर्ने प्रतिबद्धता जनाइन्। रामनले आफ्ना सबै छोराहरूमध्ये सबैभन्दा बुद्धिमान, चतुर छोरालाई बोलाए। यो छोरा रामनको साथ महलमा जान पूर्ण रूपमा तयार र उत्सुक थियो। राजा र महलका सबै कर्मचारी, प्रहरी र अधिकारीहरू यो कुरासँग परिचित थिए कि यो रामनको छोरा हो र उसलाई महलमा प्रवेश गर्न कुनै बाधा वा रोकटोक हुँदैनथ्यो। रामनले आफ्नो छोरालाई सम्पूर्ण योजनाको प्रत्येक विवरण विस्तृत रूपमा सम्झाए। उनले भने,
छोरा, हामी राजालाई एक गहिरो, महत्त्वपूर्ण र जीवनभर याद रहने पाठ सिकाउनेछौँ। तर तिमीले बिल्कुल आफूलाई पूर्ण नियन्त्रणमा राख्नुपर्छ। कुनै पनि हाँसो, मुस्कान वा सन्देहको भाव देखाउनु हुँदैन। हाम्रो अभिनय यति प्राकृतिक र विश्वसनीय हुनुपर्छ कि राजाले कुनै पनि हालतमा यो योजना बुझ्न नसकुन्।
छोराले पिताको कुरा ध्यानपूर्वक सुने र पूर्ण सहमतिका साथ टाउको हल्लाए। उनले भने,
बुबा, म तपाईँको कुरा पूर्ण रूपमा पालना गर्नेछु। तपाईँले जे भन्नुभएको छ त्यही गर्नेछु। कुनै पनि गल्ती हुने छैन।
केही घण्टा बितिसकेपछि रामन आफ्नो छोरासँग पुनः राजदरबारतर्फ फर्किए। उनका आँखामा गहिरो र विश्वसनीय दुःखको भाव थियो, जो कुनै पनि व्यक्तिलाई सहज रूपमा विश्वास लाग्ने किसिमको थियो। महलका प्रहरीहरू, कर्मचारीहरू र सेवकहरूले उनलाई देखे तब उनीहरूलाई केही अनौठो र असामान्य लाग्यो। रामनको अनुहार सधैँ प्रसन्न, उज्जवल र हँसिलो रहन्थ्यो, तर आज उनमा गहिरो उदासी, विषाद, शोकको भाव स्पष्ट रूपमा देखिन्थ्यो। उनको हिँडाइमा पनि उत्साह थिएन। उनका काँधहरू झुकेका थिए र उनको आवाज भारी र गम्भीर थियो। रामन र उनको छोरो त्यो विशेष कोठाको नजिक गए जहाँ सुकाइएको चिनी सावधानीपूर्वक राखिएको थियो। उनले अत्यन्त सावधानी र कोमलताका साथ चिनीको एक अंश उठाएर बिस्तारै खान थाले। छोरा पनि रामनको साथमा चुपचाप खान थाल्यो। यो चिनी हल्का खस्रो र मिठो थियो। बाहिरबाट हेर्दा बिल्कुल बालुवा जस्तो नै देखिन्थ्यो, तर त्यसको स्वाद अलौकिक, अद्भुत र अवर्णनीय थियो। केसर, मह र अन्य मूल्यवान सामग्रीको मिश्रणले यसलाई एक स्वर्गीय स्वाद प्रदान गरेको थियो। रामन आफ्नो छोरासँग बिस्तारै चिनी खाइरहे। उनको कार्य अत्यन्त प्राकृतिक र सहज देखिन्थ्यो। कुनै पनि हतार थिएन, कुनै चोरीको भाव थिएन, कुनै लुकाछुपी थिएन। बरु उनीहरू यस्तो गरिरहेका थिए कि कुनै दुखी मानिसले आफ्नो शोकको बेला केही खाइरहेको हुन्छ। कोठामा राखिएको चिनी पर्याप्त मात्रामा भएकोले र राजस्थानको सूर्यको गर्मीमा सबैको ध्यान अन्यत्र भएकोले यो कुरा तुरुन्तै कसैको ध्यानमा नआउला भन्ने उनको सटिक अनुमान थियो। रामनले चिनी खाँदा खाँदै आफ्नो छोरालाई इसाराले केही कुरा सम्झाएका थिए। छोराले पनि पिताको हरेक इसारा बुझ्दै सावधानीपूर्वक काम गरिरहेको थियो। दुवै बाउ छोरा एकसाथ मिलेर यो कार्य गरिरहेका थिए, जसमा एक गहिरो पारिवारिक बन्धन र आपसी विश्वासको झल्को देखिन्थ्यो। अचानक अप्रत्याशित रूपमा राजा फर्किएर महलको एक भागमा आइपुग्नुभयो। उहाँले राजकीय कोठाको ढोका खुल्ला पाउनुभयो र एक अत्यन्त अचम्मको र अकल्पनीय दृश्य देख्नुभयो। तेनाली रामन र उनका छोरा कोठामा राखिएको उहाँको बहुमूल्य चिनी निसङ्कोच भएर खाइरहेका थिए। राजा पहिले अत्यन्तै रिसाउनुभयो, त्यसपछि अवाक र स्तब्ध हुनुभयो। यो कस्तो ठूलो साहस थियो, यो कस्तो अभूतपूर्व बेइज्जती थियो, यो कस्तो अविश्वसनीय कार्य थियो। राजा अत्याधिक छक्क पर्नुभयो र उच्च आवाजमा सोध्नुभयो, तपाईँहरू दुवैजना यहाँ के गरिरहनु भएको छ? यो राजकीय सम्पत्ति हो, यो तपाईँहरूको होइन। यो कस्तो दुस्साहस र अनुचित काम हो? तपाईँहरूलाई कसरी यो कोठामा प्रवेश गर्ने र राजकीय सामग्री हात लगाउने हिम्मत भयो? तत्काल स्पष्ट पार्नुहोस्। तेनाली रामनले आफ्नो छोरासँग बिस्तारै खाना बन्द गरे, तर उनको अनुहारमा कुनै भाव भय वा लज्जाको कुनै चिन्ह थिएन। बरु उनका आँखामा गहिरो दुःख, व्यथा र आश्चर्यको भाव स्पष्ट रूपमा झल्किरहेको थियो। रामनले अत्यन्त शान्त, गम्भीर र मर्यादित आवाजमा तर साथसाथै अत्यन्त गहिरो श्रद्धा, विनम्रता र आदरका साथ जवाफ दिए।
हे परमपूज्य महाराज, मैले तपाईँको अत्यन्त ठूलो अपराध गरेको छु। कृपा गरेर मलाई क्षमा प्रदान गर्नुहोस्। तर हे महाराज, हामीलाई एक अत्यन्त दुखद, हृदय विदारक र मर्मस्पर्शी घटना भएको छ, जसले हामीलाई पूर्ण रूपमा तोडिदिएको छ। हाम्रो प्रिय र प्यारी गाई, जो हाम्रो सम्पूर्ण परिवारको लागि एक परिवारको अभिन्न सदस्य बराबर थिए, 3 दिन अघि अचानक र अप्रत्याशित रूपमा मृत्यु भई। यो गाई हामीलाई प्रतिदिन ताजा र पौष्टिक दुध दिन्थे, हामीलाई खेतमा कडा परिश्रममा सहयोग गर्थे र हामीलाई हरेक दिन आफ्नो उपस्थिति र साथले खुसी दिन्थे। उसको आँखामा हामीप्रति गहिरो माया र स्नेह सधैँ देखिन्थ्यो।
रामनका आँखामा साँच्चीकै आँसु बगिरहेका थिए। यो कुनै नक्कली अभिनय वा ढोङ थिएन। उनको दुःख वास्तविक र गहिरो देखिन्थ्यो। उनको छोरा पनि अत्यन्त गम्भीर र शोकमग्न देखिन्थ्यो। दुवैका अनुहारमा एक परिवारको महत्त्वपूर्ण सदस्य गुमाएको पीडा स्पष्ट रूपमा प्रतिबिम्बित भइरहेको थियो। रामनले अगाडि भन्न थाले,
हे महाराज, जब हाम्रो प्यारी गाईको मृत्यु भयो, तब हामीलाई एक अत्यन्त गहिरो दुःख, शोक र विलापको अनुभूति भयो। हामीलाई लगभग होस हराएको जस्तो, संसार नै अन्धकारमा डुबेको जस्तो भयो। हामीलाई खाना खान, पानी पिउन, सुत्न, बस्न, कुनै पनि काम गर्न मन भएन। हामीले गहिरो चिन्तन गर्यौं कि कसरी यो असह्य दुःख कम गर्ने, कसरी यो पीडाबाट मुक्ति पाउने। हे महाराज, तपाईँ एक अत्यन्त महान, बुद्धिमान र विद्वान सल्लाहकार पनि हुनुहुन्छ।
तपाईँ अत्यन्त दयालु, कृपालु र करुणामय हुनुहुन्छ। तपाईँको हृदय सागर जस्तो विशाल र गहिरो छ।
रामनले गहिरो र भावपूर्ण आवाजमा अगाडि भन्न जारी राखे।
महाराज, विगतको दिन मैले तपाईँको यो विशेष बालुवा देखेको थिएँ। तपाईँले मलाई बताउनु भएको थियो कि यो एक अत्यन्त विशेष प्रकारको बालुवा हो जो सिन्धु नदीको दूरवर्ती किनारबाट आयातित गरिएको हो। तपाईँले मलाई भन्नुभएको थियो कि यो अत्यन्त दुर्लभ, मूल्यवान र अमूल्य छ। तपाईँले मलाई भन्नुभएको थियो कि यो खान सकिन्छ र यसले मानव शरीरको शक्ति, ऊर्जा र जीवनी शक्ति बढाउँछ। तपाईँको कुरामा मैले पूर्ण विश्वास गरेको थिएँ, किनभने तपाईँ हाम्रा महाराज हुनुहुन्छ र तपाईँको वचन हाम्रो लागि सत्य र प्रमाण हो।
रामनले अझ गहिरी र भावुक आवाजमा भने,
तब मैले सोचेँ, यो विशेष बालुवा खाएर हामीले यो दुःख कम गर्न सक्छौँ। सम्भवतः यो अद्भुत बालुवा हामीलाई नयाँ शक्ति र ऊर्जा प्रदान गरेर हामीलाई यो गहिरो दुःख र पीडा सहन गर्न सक्षम बनाउन मद्दत गर्ला। त्यसैले मैले तपाईँको आज्ञा र अनुमति बिना नै यो बालुवा खान बाध्य भएको छु। मलाई थाहा छ कि यो अनुचित र अशोभनीय कार्य हो, तर दुःखले विवेक गुमाइदिन्छ महाराज। कृपया हामीलाई क्षमा गर्नुहोस्।
यो सम्पूर्ण कुरा सुनेर राजाको हृदय बिल्कुल र पूर्ण रूपमा परिवर्तित भयो। राजाले तत्काल आफ्नो सत्य र गल्तीको गम्भीरता बुझ्नुभयो। उहाँले रामनको अनुहारमा साँच्चीकै गहिरो र हार्दिक दुःख देख्नुभयो। उहाँले बुझ्नुभयो कि यो साधारण बालुवा खान नभएको एक पिताले आफ्नो छोरासँग गहिरो दुःख साझा गर्ने, एक असह्य पीडाको साथ जिउने, एक परिवारको हराइसकेको प्रिय सदस्यको स्मरण गर्ने एक अत्यन्त मार्मिक र हृदयस्पर्शी कार्य थियो। राजाको मनमा एक गहिरो पश्चाताप र ग्लानीको भाव उत्पन्न भयो। उहाँले सोच्नुभयो कि उहाँले यस्तो सरल र दयालु मानिसलाई ठग्ने प्रयास गरेको थियो। उहाँले सोच्नुभयो कि उहाँले आफ्नो शक्ति र पदको दुरुपयोग गरेर एक विश्वासपात्र साथीलाई अपमानित गर्न खोजेको थियो। यो विचारले उहाँलाई गहिरो दुःख र लज्जाको अनुभूति गराइदियो। राजा बिस्तारै र कोमलताका साथ नजिक आउनुभयो र तेनाली रामनलाई अँगालोमा समेट्नुभयो। राजाको आँखाबाट पनि आँसु बगिसकेको थियो। राजा अत्यन्त मर्माहत र भावुक हुनुभयो। उहाँको हृदय रामनप्रति गहिरो सहानुभूति, करुणा र आदरले भरिएको थियो। उहाँले महसुस गर्नुभयो कि रामनको दुःख उहाँकै दुःख हो र रामनको पीडा उहाँकै पीडा हो। राजाले भावुक र काँप्दो आवाजमा भन्नुभयो, रामन, मैले तिमीसँग अत्यन्त अन्यायपूर्ण र अनुचित खेल खेलेको थिएँ। मैले तिमीलाई एक सोझो र सरल मानिस ठानेको थिएँ, तर वास्तवमा तिमी मेरो सबै मन्त्रीहरू, सबै सल्लाहकारहरू, सबै विद्वानहरूभन्दा अधिक बुद्धिमान, चतुर र दयालु व्यक्ति हौ। तिम्रो दुःखसँग मेरो हृदय जोडिएको छ। तिम्रो प्रिय गाईको यो क्षति साँच्चै नै अत्यन्त ठूलो र दुःखद छ। मलाई तिम्रो यो पीडामा गहिरो सहानुभूति छ। राजाले अगाडि भन्नुभयो गहिरो पश्चातापको भावसहित, रामन, मैले तिमीलाई ठग्ने प्रयास गरेको बारेमा म अत्यन्त लज्जित र दुखी छु। हे ईश्वर, मलाई माफ गर। मैले एक महान र विश्वासपात्र साथीलाई ठग्ने प्रयास गरेको थिएँ। यो मेरो सबैभन्दा ठूलो गल्ती थियो। मैले तिम्रो बुद्धिमत्ता, तिम्रो दयालुता र तिम्रो वफादारिताको अपमान गरेको छु। राजाले तत्काल आफ्ना दास, दासी, सेवक र कर्मचारीहरूलाई बोलाउनुभयो। उहाँले स्पष्ट दृढ आदेश दिनुभयो कि सबै बाँकी रहेको विशेष चिनीलाई सुरक्षित र उचित स्थानमा राखियोस्। तर केवल यति मात्र नभएर राजाले अर्को महत्त्वपूर्ण आदेश दिनुभयो कि भोलिपल्ट सबै बाँकी रहेको चिनी तेनाली रामन र उनको सम्पूर्ण परिवारलाई उपहार स्वरूप दियोस्। यो चिनी अत्यन्त मूल्यवान र दुर्लभ थियो, तर राजाको लागि रामनसँगको सम्बन्ध र विश्वास त्यसभन्दा कतै बढी मूल्यवान थियो। राजाले उदार भावसहित यो पनि भन्नुभयो, रामन, तिम्रो गाईको बदलामा मैले तिमीलाई हाम्रो शाही गोठबाट दुईवटा सबैभन्दा सुन्दर, स्वस्थ र उत्कृष्ट गाईहरू प्रदान गर्नेछु। यी गाईहरू सबैभन्दा राम्रा नस्लका हुन् र अत्यन्त स्वस्थ, बलियो र दुध दिने गाईहरू हुन्। यी गाईहरूले तिम्रो परिवारलाई वर्षौंसम्म दुध, घिउ र अन्य डेरी उत्पादनहरू प्रदान गर्नेछ। त्यसभन्दा अगाडि राजाले रामनलाई एक अत्यन्त विशाल र उदार पुरस्कार पनि प्रदान गर्नुभयो।
उहाँले सुनका मोहरहरू, बहुमूल्य रत्नहरू, हिरा मणिकहरू, मूल्यवान र उत्कृष्ट वस्त्रहरू तथा अन्य अनेकौं महँगा सामग्रीहरू दिनुभयो। तर सबैभन्दा महत्त्वपूर्ण र अमूल्य पुरस्कार भनेको राजाले आफ्नो गल्ती, अन्याय र छलको इमान्दारी र सच्चाइका साथ स्वीकार गर्नु नै थियो। यो कुनै भौतिक पुरस्कारभन्दा कतै पनि बढी मूल्यवान र महत्त्वपूर्ण थियो। राजाले रामनलाई हार्दिकताका साथ अँगालोमा समेट्दै माया र आदरका साथ भन्नुभयो, रामन, तिमी साँच्चै मेरो भाइ जस्तै छौ। तिम्रो सत्यता, तिम्रो असाधारण बुद्धिमत्ता, तिम्रो गहिरो दयालुपन र तिम्रो अटल धैर्यले मलाई आज एक अत्यन्त महत्त्वपूर्ण र जीवनभर याद रहने पाठ सिकाएको छ। आजदेखि म कहिले पनि कुनै पनि व्यक्तिलाई ठग्ने, मूर्ख बनाउने वा अपमानित गर्ने प्रयास गर्ने छैन। यो मेरो दृढ प्रतिज्ञा भयो। त्यस घटनापछि तेनाली रामन दरबारमा अझ बढी सम्मानित, प्रतिष्ठित र आदरणीय हुन पुगे। राजाले रामनलाई आफ्नो मुख्य प्रधान सल्लाहकारको रूपमा औपचारिक रूपमा नियुक्ति गर्नुभयो। सबै महत्त्वपूर्ण र जटिल निर्णयहरू लिनुभन्दा पहिले राजाले अनिवार्य रूपमा रामनसँग विस्तृत परामर्श र सल्लाह लिने गर्नुहुन्थ्यो। रामनको विचार र सुझावलाई राजाले सर्वोच्च प्राथमिकता दिनुहुन्थ्यो। महलका सबै सेवकहरू, दास दासीहरू, प्रहरीहरू, कर्मचारीहरू, अधिकारीहरू र अन्य सबै व्यक्तिहरूलाई यो सम्पूर्ण घटनाको पूरा जानकारी प्राप्त भइसकेको थियो कि राजाले रामनलाई कसरी ठग्ने प्रयास गरेका थिए र कसरी रामनले आफ्नो अलौकिक बुद्धि, चतुराई र विवेकले राजालाई एक अविस्मरणीय पाठ सिकाएका थिए। यो अद्भुत कथा सम्पूर्ण नगर, आसपासका गाउँहरू र टाढा टाढाका क्षेत्रहरूमा समेत छिटो छिटो फैलियो। जनसाधारणहरूले रामनको असाधारण बुद्धिमत्ता, गहिरो चतुराई र दूरदर्शिताको मुक्त कण्ठले प्रशंसा गरे।